नमस्ते, म डाक्टर सुधीर कर्मचार्य, बाथरोग विशेषज्ञ, हाल नेसनल बाथरोग सेन्टर रातोपुलमा एज अ कन्सल्टेन्ट र्युमेटोलोजिस्टको रूपमा कार्यरत छु। आज म बाथरोग सम्बन्धी एकदम महत्त्वपूर्ण जान्नै पर्ने कुराहरू एकदम संक्षिप्त ढङ्गले जानकारी प्रस्तुत गर्न गइरहेको छु। नेपालमा गत एक दशकदेखि बाथरोगका बिरामीहरू एकदम बढ्ने क्रममा छ। यसको प्रमुख कारण चाहिँ बढ्दो प्रविधि, हाम्रो लवाई खवाई, लाइफस्टाइल चेन्जेसको कारणले गर्दाखेरि देखिएको छ। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालमा करिब करिब 60 देखि 70 लाख जनसङ्ख्यामा कुनै न कुनै किसिमका बाथरोगहरू फेला परेको छ र तीमध्ये जम्मा 10% मात्रै हाम्रो उपचारका घेराभित्र आउने गर्ने गर्नुभएको छ। बाथरोग हाम्रै शरीरबाट उत्पन्न हुने एक किसिमको रोग हो। यसलाई अङ्ग्रेजीमा अटो इम्युन डिजिज भन्ने गरिन्छ। अटो इम्युन अर्थात् स्वप्रतिरक्षित रोग, हाम्रो शरीरको प्रतिरक्षा प्रणाली बिग्रियो भने यो रोग लाग्ने गर्छ। यो कतैबाट सरेर आउने सरुवा रोग होइन, यो क्यान्सर रोग पनि होइन। अब यस्ता बाथरोगहरू थुप्रै किसिमका हुने गर्छन्। हाम्रो समाजमा युरिक एसिड र जोड्नी दुखाइलाई मात्रै बाथरोग भन्ने गर्ने गरिन्छ, तर बाथरोगहरू दुखाइ र युरिक एसिड मात्रै नभएर अरू थुप्रै किसिमका जस्तै मांसपेशीका बाथरोगहरू, गठिया बाथरोग, लुपस भन्ने बाथरोग, एमसिटिडी बाथरोग जस्ता थुप्रै अरू बाथरोगहरू छन्। युरिक एसिड एक प्रकार मात्रै हुने भयो। बाथरोगका विभिन्न लक्षणहरू हुने गर्छन्। यसका प्रारम्भिक सुरुवाती लक्षणहरू मध्येमा जोड्नी दुखाइ, जोड्नी दुख्ने, हातका खुट्टाका जोड्नीहरू दुख्ने, ढाड कम्मर दुख्ने, यो दुखाइ बिहान पख एकदम बढी दुखाइ हुने, राति सुत्ने बेला बढी दुख्ने र दिउँसो घाम झुल्किँदै जाँदा बिस्तारै दुखाइहरू कम हुँदै जानु यो बाथरोगको सुरुवाती लक्षण हुन्। यी बाहेकका अरू प्रमुख लक्षणहरू मध्येमा शरीरमा आलस्यपन, अल्छीपन, एकदम थकानको महसुस हुनु पनि एउटा प्रमुख लक्षण हुन्। बाथरोगमा शरीरका हरेक अङ्गहरूलाई असर गर्ने गर्छन्, जस्तै टाउको कपालदेखि लिएर आँखामा, मुटु, मृगौला, कलेजो, छालाहरूमा पनि असर देखिने गर्छ। बाथरोग निदान गर्नको लागि हामीले केही टेस्टहरू गर्ने गर्छौँ, जस्तै बाथरोग रगत परीक्षणहरूमा ESR, CRP, जसले चाहिँ बाथरोगका परिमाणहरू जनाउने गर्ने गरिन्छ र अरू टेस्टहरू जस्तै इम्युनोलोजिकल टेस्टहरू गरेर पनि हाम्रो बाथरोग पत्ता लगाउने गरिन्छ। कहिलेकाहीँ बाथरोग पत्ता लगाउन लागि बायोप्सी र सिटी स्क्यान, एमआरआई समेत जरुरी हुने गर्छ। र बाथरोग पत्ता लागिसकेपछि हामीले उपचारतिर लाग्नु पर्दाखेरि बाथरोगको उपचारलाई हामीले प्रमुख रूपमा प्रमुख दुई भागमा बाँड्ने गरेका छौँ, एउटा लाइफस्टाइल चेन्जेस र एउटा औषधि उपचार। औषधिमा विभिन्न किसिमका औषधिहरू पाउने गरिन्छ। एउटा दुखाइ कम गर्ने औषधि चलाउने गर्छौँ र अर्को चाहिँ बाथरोगलाई नियन्त्रण गर्ने औषधिहरू। बाथरोग पत्ता लागिसकेपछि हामीले उपचार जति सक्दो चाँडो गर्न सक्यो यसलाई चाँडै निको पार्न सकिन्छ र जति ढिलो भयो यसलाई दीर्घकालीन रूपमा औषधि चलाइराख्नुपर्ने, यसका जटिल समस्याहरू उत्पन्न भइराख्ने गर्ने गर्छ। त्यसैले सुरुवाती अवस्थामा सुरुवाती लक्षण देखिन साथ यसलाई उपचार गर्ने हो भने केही महिना औषधि खाएर हामीले औषधि बन्द गर्न पनि सकिन्छ। अब धेरै बिरामीहरूले मलाई के पनि सोध्ने गर्नुहुन्छ भन्दा बाथरोगको औषधि लाइफ लङ खाने कि केही दिनपछि केही महिनापछि बन्द गर्न सकिन्छ भनेर सोध्ने गर्नुहुन्छ। धेरैजसो बाथरोगहरू दीर्घकालीन हुन्छन्, यसका औषधि उपचारहरू धेरै लामो समयसम्म चल्ने गर्छन्। कतिपय बाथरोगहरूमा हामीले लाइफ लङ जिन्दगीभर एउटा औषधि चलाइराख्नुपर्ने हुन्छ। तर यसलाई चाहिँ सुरुवाती अवस्थामा, अघि मैले भने जस्तै सुरुवाती अवस्थामा हामीले उपचार गर्ने हो भने चाहिँ केही महिना औषधि खाएर बन्द गर्न पनि सकिन्छ। अब यसको उपचारमा हामीले प्रमुख दुई तिनवटा कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। जस्तै औषधिको कुरा गर्नुपर्दाखेरि दुई किसिमका औषधि, एउटा चाहिँ तत्काल दुखाइलाई कम गर्ने औषधि हुने गर्छ भने दुखाइ कम भइसकेपछि हामीले सँगसँगै डिमार्ड्स अथवा बाथरोग नियन्त्रण गर्ने औषधिहरू चलाउने गर्छौँ। दुखाइका औषधिहरू धेरै लामो समयसम्म चलाउन मिल्ने हुँदैन, त्यसैले गर्दाखेरि डिमार्ड औषधिहरू चलाएर हामीले यसलाई नियन्त्रणमा राख्ने काम गर्छौँ। औषधि सँगसँगै हामीले लाइफस्टाइल चेन्जेसहरू पनि गर्नुपर्ने हुन्छ, जीवनशैलीहरूलाई परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तै शरीरलाई जति सक्दो फुर्तिलो राख्न सक्यो बाथरोगहरू नियन्त्रण गर्न अझ सजिलो हुने गर्छ। बिहान पख उठेर एक्सर्साइजहरू गर्नुपर्ने, योगा आसनहरू गर्नुपर्ने, मोटोपना छ भने दुब्लो हुनुपर्ने, वेट हाइट अनुसारको वेटहरू मेन्टेन गर्नुपर्ने हुने गर्छ। र खानेकुराहरूमा थुप्रै खानेकुराहरू बारेर आउने गर्नुहुन्छ बिरामीहरूले, जुन चाहिँ आवश्यकता हुँदैन, धेरैजसो बाथरोगमा खासै केही पनि बार्नु पर्दैन, तर जे खाँदाखेरि अलि बढी समस्या गर्ने गर्छ त्यो कुराहरूलाई आफै चिनेर बन्द गर्न सकिन्छ। र कुनै कुनै बाथरोगहरू जस्तै युरिक एसिडका बाथरोगहरूमा थुप्रै खानेकुराहरू कम गर्नुपर्ने, बन्द गर्नुपर्ने हुने गर्छ। जस्तै गुलियो खानेकुराहरू जसमा फ्रुक्टोजको मात्राहरू अलि बढी हुने गर्छ, त्यसले युरिक एसिड बढाउने गर्छ। जस्तै कोक, फेन्टाहरू, गुलियो चिनी हालेका चियाहरू, चिनीबाट बनेका पदार्थहरू सबै कुराहरूलाई बन्द गर्दा राम्रो। अनि सँगसँगै जस्तै यो रातो मासुहरूले भित्र्यासहरू, जनावरका भित्री अङ्गहरू खाँदाखेरि युरिक एसिडको मात्रा अत्याधिक बढ्ने गर्छ। र पहिला पहिला चाहिँ अब यो युरिक एसिडको बाथरोगमा गेडागुडी, टमाटर भन्दा बार्नुपर्छ भन्ने गरिन्थ्यो, त्यो चाहिँ भ्रम मात्रै हो, यिनी कुराहरू बार्नुपर्ने हुँदैन। अब बाथरोग लाग्नै नदिनलाई हामीले के कस्तो कामहरू गर्न सकिन्छ त भन्ने कुराहरू आउने गर्छ। बाथरोग लाग्न नदिनलाई हामीले हाम्रो शरीरलाई एकदम शरीरको वेटहरू मेन्टेन गर्नु पर्यो र सिगरेट स्मोकिङको बानी छ भने त्यसलाई बन्द गर्नुपर्छ। अल्कोहल पिउने बानी छ भने त्यसलाई पनि कम गर्नुपर्ने हुन्छ। रेगुलर रूपमा एक्सर्साइज गर्ने हो भने यसलाई चाहिँ एकदम बाथरोग हुन दिनबाट हामीले बचाउन सकिन्छ। र अन्त्यमा म के भन्न चाहन्छु भनेर भन्दा बाथरोग एक किसिमको दीर्घकालीन रोग हो। यसलाई सुरुवाती अवस्थामा हामीले पत्ता लगाउन सक्यौँ भने केही महिना औषधि खाएर हामीले बन्द गर्न सकिन्छ। तर यो यसको रूप जटिलता रूपहरू लियो भने चाहिँ यसलाई जिन्दगीभर औषधि खाइराख्नुपर्ने, बारम्बार चेक जाँच गर्नुपर्ने हुन्छ। त्यही भएर सुरुवाती अवस्थामै पत्ता लगाउँ र दीर्घकालीन समस्या, जटिल समस्या हुनुबाट बचौँ भनेर म आज बिदा हुन चाहन्छु। हस्, नमस्ते।